धेरैजसो इतिहासकारहरूका अनुसार 1500 ईसा पूर्वदेखि 500 ईसा पूर्वसम्म संस्कृत भाषा निकै प्रचलनमा थियो। ईसा पूर्व 500 सालदेखि पाली भाषाको विकास हुन गयो। केही इतिहासकारहरूका अनुसार गौतम बुद्धले पाली भाषामा नै उपदेश दिने गर्थे। यसपछि नै पाली भाषाले राजभाषाको रूपमा मान्यता पाउँदै गयो। ईसाको पहिलो शताब्दीदेखि भाषाको स्वरूपमा केही परिवर्तनहरू देखा परे। यसरी जुन भाषामा व्यापक परिवर्तनहरू देखिए त्यो भाषालाई प्राकृत भाषा भनिन थाल्यो। यही प्राकृत भाषाबाट विभिन्न भाषाहरूको विकास हुँदै गयो। सन् 500 वर्षपछि अन्य भाषाहरूको प्रचलन सुरु भयो। नेपाली भाषाको उत्पत्ति र विकास कहिले भयो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। धेरैजसो इतिहासकारहरूका अनुसार सन् 500 देखि 1000 वर्ष बीचको अवधिमा प्राकृतबाट अपभ्रंश हुँदै विभिन्न भाषाहरूको विकास हुन गयो। यही समयताका नेपाली भाषाको पनि उत्पत्ति भएको अनुमान गरियो। आठौं शताब्दीताका खसहरू कुमाउँबाट तिब्बत पसे। यिनै खसका सन्तानहरू नागराज र देवराज तिब्बतको राजा भए। तिब्बतको खारी प्रदेशका शासक नागराजले आफ्नो विजय अभियान दक्षिणतर्फ आरम्भ गरी लिपुलेक, यारी र उराई भन्ज्याङबाट सिन्जा, दुल्लु, सुर्खेत र डोटी प्रदेशलाई आफ्नो अधीनमा पारे। सन् 1150 ताका नागराजले जुम्ला स्थित सिन्जा उपत्यकालाई राजधानी बनाई सिन्जा साम्राज्य खडा गरे। यिनै नागराजका उत्तराधिकारीहरूले खस साम्राज्यको विस्तार गर्दै लगे। केही इतिहासकारहरूका अनुसार तत्कालीन समयमा संस्कृत र पाली भाषाको प्रचलन रहेको भए तापनि खस साम्राज्यको प्रशासनिक भाषा भने खस नै थियो। नागराजका उत्तराधिकारीहरूले खस भाषालाई अझ विस्तार गर्दै लगे। यही समयताका खस भाषा अर्थात् खस कुरालाई सिन्जाली भाषा पनि भनिन थाल्यो। राजा अभय मल्लको पालामा खस साम्राज्य ससाना राज्यहरूमा टुक्रिन गयो। उनी नै खस साम्राज्यका अन्तिम राजा बने। यसपछि बनेका 22 र 24 राज्यहरू मध्ये कतिपयले खस भाषालाई नै राजकीय भाषाको रूपमा प्रयोग गरे। झण्डै 250 वर्षसम्म खस साम्राज्यमा खसहरूले राज्य गरेको भए तापनि खस भाषामा लेखिएको कुनै ठूला ग्रन्थहरू भने फेला पार्न सकिएन। तर केही शिलालेख, ताम्रपत्र र कनकपत्रहरू भने फेला परे। यसरी खस भाषाको प्रारम्भिक काल शिलालेख र ताम्रपत्रमा मात्र सीमित रहन गयो। इतिहासकारहरूका अनुसार मलय वर्माको राज्य पर्वतमा खस भाषा प्रचुर मात्रामा बोलिन्थ्यो। यसरी पर्वतमा बोलिने खस भाषालाई पर्वते भाषा पनि भनिन थाल्यो। तर अन्य केही विद्वानहरूले भने खस भाषा पहाडी क्षेत्रहरूमा बोलिने भाषा भएकोले यसलाई पर्वते अर्थात् पहाडिया भाषा भनिन थालिएको बताए। यसै समयताका खस अर्थात् पर्वते भाषा काठमाडौँ उपत्यकाको मल्ल राज्यहरूमा पनि बोल्न थालियो। केही लेखक तथा इतिहासकारहरूका अनुसार मध्यकालताका खस अर्थात् पर्वते भाषाले केही संक्रमणको सामना गर्नु पर्यो। तत्कालीन भारतीय राज्यहरूमा भएको राजनीतिक अस्थिरताका कारण धेरै भारतीय राजवंश तथा अन्य मानिसहरू त्यहाँबाट नेपालका यी राज्यहरूमा आई बस्न थाले। यसले पर्वते भाषाको मूल स्वरूपलाई असर पार्दै लग्यो। पर्वते भाषामा कतिपय बाह्य शब्दहरू मिसिन गयो, तर पनि पर्वते भाषाको प्रचार र प्रसारमा भने कुनै कमी भएन। यही समयताका गोर्खा राज्यले पनि पर्वते भाषालाई नै आफ्नो प्रशासनिक भाषाको रूपमा स्वीकार गरे। सन् 1742मा गोर्खाका राजा नरभूपाल शाहको मृत्यु भयो। उनीपछि पृथ्वी नारायण शाह गोर्खाका राजा बने। यसको एक वर्षपछि नै राजा पृथ्वी नारायण शाहले नेपाल एकीकरणको थालनी गरे। सन् 1768मा गोर्खालीहरूले कान्तिपुरमाथि विजय गरे।
पछि उनी नेपालको राजा भए। यसपछि राजा पृथ्वी नारायण शाहले खस अर्थात् पर्वते भाषालाई नै राजकीय भाषाको रूपमा मान्यता दिए। यही कारण सो भाषालाई गोर्खा भाषा भनिन थाल्यो। यसरी खस पर्वते हुँदै सोही भाषा गोर्खा भाषाको रूपमा प्रचलित हुँदै गयो। नेपालको सिमाना विस्तार हुँदै गएपछि गोर्खा भाषाले पनि फैलिने मौका पायो। बहादुर शाहको नायबी कालसम्म आइपुग्दा नेपालको सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा सतलज नदीसम्म फैलियो। यी क्षेत्रहरूमा पनि गोर्खा भाषाले एक रूप त पाउँदै गयो। यसरी नेपालभरि गोर्खा भाषा बोलीचाली र एक अर्का बीचको सम्पर्क भाषाको रूपमा विकास हुँदै गयो। सन् 1814मा नेपाल अंग्रेज बीच युद्ध भयो। यही युद्धको परिणामस्वरूप नेपालले सुगौली सन्धि गर्न बाध्य हुनु पर्यो। यसपछि नेपालको सिमाना खुम्चिन गयो र नेपालले पूर्वको दार्जिलिङ, सिक्किम, पश्चिमको गढवाल, कुमाउँ र देहरादून लगायतका क्षेत्रहरू गुमाउनु पर्यो। यी गुमाएका क्षेत्रहरू ब्रिटिश शासित भारतको अधीनमा पर्न गयो। यी भूभागहरूसँगै गोर्खा भाषा बोल्ने आम जनताहरू पनि भारतीय बन्न पुगे। यसका साथै ब्रिटिश गोर्खा सैनिकको रूपमा नेपाली युवाहरू बेलायती सेनामा भर्ती भए। यिनै सैनिकहरू जता गए उतै गोर्खा भाषा पनि सँगै लिएर गए। यसपछि गोर्खा भाषा नेपाल लगायत अन्य क्षेत्रहरूमा पनि फैलिन गयो। यसरी सुगौली सन्धिपछि गोर्खा भाषाले अर्को चरण सुरु गर्यो। बिस्तारै गोर्खा भाषाले अझ माझिने मौका पायो र गोर्खा भाषा साहित्यको पनि सुरुवात हुन गयो। गोर्खा भाषा कहिले नेपाली भाषा बन्यो भन्ने सन्दर्भमा विभिन्न लेखकहरूले भिन्न भिन्न तर्कहरू प्रस्तुत गरेका छन्। तर सन् 1914मा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरद्वारा गोर्खा भाषा प्रकाशनी समितिको स्थापना भयो। उक्त गोर्खा भाषा प्रकाशनको नाम सन् 1934मा नेपाली भाषा प्रकाशनी समितिमा परिवर्तन गरियो। यसपछि गोर्खा भाषा नेपाली भाषाको रूपमा प्रचलित हुन गयो। यसरी नेपाली भाषाले विभिन्न चरणहरू पार गर्यो। खस भाषा अर्थात् खस कुरा, सिन्जाली भाषा, पर्वते भाषा अर्थात् पहाडिया भाषा हुँदै गोर्खा भाषा र अन्ततः सोही भाषालाई नेपाली भाषाको नामबाट चिनिन थालियो। नेपाली भाषा विकासका चरणहरूबारे स्पष्ट भए तापनि यसको उद्गम इतिहास बारेमा भने अझै यकिन हुन सकिरहेको छैन। खस राजा नागराजको आगमनसँगै नेपालको भूमिमा खस भाषा भित्रिएको प्रसंगलाई भने नकार्न सकिन्न। तर दैलेखको दुल्लुमा भेटिएको एक शिलालेखले भने अर्कै इङ्गित गरेको छ। अनुसन्धानकर्ता तथा इतिहासकारहरूका अनुसार सो प्राप्त शिलालेख नेपाली भाषामा लेखिएको सबैभन्दा पुरानो अभिलेख हो। सन् 981 अर्थात् विक्रम सम्वत 1038मा लेखिएको भनिएको सो शिलालेख दामुपालद्वारा तयार पारिएको थियो। देवनागरी लिपिमा लेखिएको सो शिलालेखले नेपाली भाषाको उद्गम बिन्दुलाई अझ पछाडि धकेलिदिएको छ। केही लेखकहरूले दामुपाल खस राजा नागराजका उत्तराधिकारी रहेको भनी उल्लेख गरेका छन्। तर नागराज सन् 1150मा मात्र कर्णाली प्रदेशमा प्रवेश गरेका थिए। सो शिलालेख उनी आउनु पूर्व नै स्थापना गरिएको थियो। नागराजले कर्णाली प्रदेशलाई आफ्नो अधीनमा लिनुभन्दा अघि नेपालको पश्चिमी भूभाग लगायत कुमाउँ र गढवाल समेतका क्षेत्रहरू कत्युरी राजवंशको अधीनमा थियो। यसैले दामुवाल पनि कत्युरी राजवंशका उत्तराधिकारी अथवा राजवंश परिवारका सदस्य थिए। यसैलाई आधार बनाएर केही इतिहासकारहरूले नेपाली भाषाको उत्पत्ति सन् 500 देखि सन् 900 सम्वत बीचको अवधिमा भएको थियो भनी उल्लेख गरेका छन्। नेपाली भाषा खस भाषाको नयाँ स्वरूप रहेको बारे दुविधा नभए तापनि यो भाषा संस्कृतबाट विकसित भएको हो या प्राकृत भाषाबाट विकसित भएको, यसबारे मत भिन्नता देखिएको छ। धेरैजसो लेखक तथा इतिहासकारहरूले नेपाली भाषालाई प्राकृत भाषाबाट नै विकसित भएको भाषाहरूमध्ये एक भाषा हुन सक्ने विचार प्रस्तुत गरेका छन्। तर नेपाली भाषामा संस्कृत भाषाको प्रभावलाई भने नकार्न नसकिने जनाएका छन्। नेपाली भाषाको उत्पत्ति जे जसरी भए तापनि यसले विभिन्न चरणहरू पार गरेर एक बृहत भाषाशास्त्रको अवयवलाई अङ्गीकार गर्दै एक पूर्ण भाषा साहित्यको रूपमा स्थापित हुन सफल भएको छ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।